सुगर रोगवालाहरू मेरो कुरा ध्यान दिएर सुन्नु होला है। सुगर नाम भन्नुहोस् या चिनी रोग भन्नुहोस् या मधुमेह भन्नुहोस्, जे नाम भए पनि यदि सुगरबाट पीडित हुनुहुन्छ भने जिन्दगीभर मलाई सुगर छ सुगर छ भनेर गीत नगाउनु होला। हरेक दिनको 10 मिनट आफ्नो लागि निकाल्न नसक्ने। अहिले मैले यो भिडियो राख्ने बित्तिकै नाना थरीका कमेन्ट आउन थाल्छन् फेरि, कसलाई फुर्सद छ र के छ र, तर त्यहाँ सुगर छ भनेर फेरि गीत गाइराख्नु पर्ने, रोइराख्नु पर्ने। ल हेर्नुहोस् है, सुगर रोगका लागि एउटा गजबको अभ्यास छ, यसको नाम मण्डुकासन हो। यसरी वज्रासनमा बस्छौँ, यो गोडालाई यसरी फर्काएर टाँसेर यसमै हामी यसरी बस्छौँ। बसिसकेपछि यो बुढी औँलालाई भित्र पारेर मुठी बन्द गर्छौँ। यो मुठी ठ्याक्कै नाइटोनिर लगाउने हो र श्वास पुरै बाहिर फालेर पेटलाई भित्र दबाएर यसरी च्यापेर हामीले एकैछिन बस्नुपर्ने हुन्छ। कसरी है, बस यो नाइटोनिर मुठी छ। जसलाई सुगर सँगसँगै प्रेसर हाईको समस्या छ उहाँहरूले श्वास नरोक्नुहोला, श्वास लिने छोड्ने लिने छोड्ने गरिराख्नुहोला। जसलाई सुगरको समस्या छ तर प्रेसर नर्मल छ या लो छ भने मजाले श्वास रोक्नुहोला। 1 मिनट 2 मिनट कति बेर रोक्न सकिन्छ खुब रोक्नुहोला। मजाले रोक्ने, ढुक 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 नाभि चलेको थाहा पाउनु पर्यो। लगातार यसरी हरेक दिन अभ्यास बढाइदिनुहोस्। पहिलो दिन 2-3 मिनट गर्नुहोस्, तेस्रो दिन 3-4 मिनट, 4-5 मिनट, दिनकै बढाउँदै जानुहोस्। 5 मिनटपछि 6 मिनट, हरेक दिन हरेक दिन बढाउँदै जाँदा एक हप्ताभरिमा 10 मिनट गर्ने बानी पार्नुहोस् र हरेक दिन बिहान 10 मिनट, 5 देखि 10 मिनट मण्डुकासन गरिदिनु भयो भने यहाँहरूको जति हाई लेभलको सुगर छ च्वाट्टै निको हुन्छ है। लेखेरै राख्नुहोस्, ल लेखेरै राख्नुहोस् ग्यारेन्टीका साथ। मजाले खुब रोक्नु होला। छिटो छिटो पनि गर्न मिल्यो जसलाई हाई प्रेसर छ। यसरी यो छिटो छिटो। यसकै दोस्रो छ बायाँ हातमाथि दाहिने हात यसरी राखेर अघि जस्तै च्याप्नु होला, श्वास बाहिर फालेर खोप नाभिलाई च्याप्ने। 5 मिनट जति मुठी बन्द गरेर गर्नुहोला, 5 मिनट यो बायाँ हातमाथि दाहिने हात राखेर गर्नुहोला। अगाडि घडी राख्नुहोला, स्टोप वाच, मजाले मिठो धुन बजाएर खुब गर्नुहोला। अल्छी नमानिकन